यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केरलको तिरुवनन्तपुरम स्थित देशकै पहिलो अर्ध स्वचालित विझिन्जम अन्तर्राष्ट्रिय बन्दरगाहको उद्घाटन गर्नुभयो। पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डले माध्यमिक परीक्षाको परिणाम आज घोषणा गरेको छ। 10 वर्षको लामो प्रतीक्षापछि पानीघट्टा चिया बगान आजदेखि संचालनमा आएको छ। आबकारी विभागले छापामारी अभियान चलाएर हिज बेलुकी दार्जीलिङ र खरसाङको विभिन्न स्थानबाट लाखौं रूपियाँको मादक पदार्थ जफत गरेको छ। र जीटीए स्वास्थ्य विभागको आयोजनामा खरसाङ स्थित पुष्प रानी उच्चतर माध्यमिक विद्यालय अनि तीनधारे माध्यमिक विद्यालयमा स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केरलको तिरुवनन्तपुरम स्थित देशकै पहिलो अर्ध स्वचालित विझिन्जम अन्तर्राष्ट्रिय बन्दरगाहको उद्घाटन गर्नुभयो। यो भारतको पहिलो सेमी अटोमेटेड बन्दरगाह हो। यस अवसरमा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, यो भारतको समुद्री पूर्वाधारको विकासको दिशामा एक महत्वपूर्ण कदम हो। यसले बन्दरगाह आधुनिकताको साथ विकासको एक महत्वपूर्ण सूचक रहेको र यसले केरल र देशलाई धेरै तरिकाले फाइदा पुर्याउनेछ। यसका साथै श्री मोदीले यसले धेरै हदसम्म आर्थिक स्थिरता पनि ल्याउने उल्लेख गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री मोदीले बन्दरगाहको सञ्चालन भवनको अवलोकन गर्नुका साथै नियन्त्रण प्रणालीको निरीक्षण गर्नुभएको थियो। पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्ड 2025 को परीक्षाको फलाफल आज जारी गरियो। यस वर्ष 86.56% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। रायगंज कोरोनेशन हाई स्कूलका छात्र अद्रित सरकारले राज्यमा पहिलो स्थान हासिल गरेर नयाँ इतिहास रचे। यसैगरी मालदा अनि बाँकुड़ाका दुईजना विद्यार्थीहरूले संयुक्त रूपमा दोस्रो स्थान हासिल गरेका छन्। मालदाका अनुभव विश्वास र बाँकुड़ाकी सौम्य पालले 700मा 694 अंक हासिल गरी सफलताको नयाँ उदाहरण पेश गरेका छन्। सुन्नुहोस् एक विशेष रिपोर्ट।
माध्यमिक परीक्षाको परिणामको घोषणा आज बिहान 9 बजे माध्यमिक शिक्षा बोर्डका अध्यक्ष रामानुज गंगोपाध्यायले गर्नुभयो। उहाँका अनुसार यसपालि परीक्षामा 9,69,425 विद्यार्थीहरूले भाग लिएका थिए, जुन पछिल्लो वर्षको तुलनामा 62,000 अधिक हो। टप 10 को सूचीमा 66 जना विद्यार्थीहरू परेका छन्। यसैबीच परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई मुख्यमन्त्री ममता ब्यानर्जीले एक सोशल मीडिया पोस्ट मार्फत बधाई दिनुभएको छ। उहाँले माध्यमिक परीक्षामा सफल सबै छात्र छात्राहरूलाई हार्दिक शुभकामना दिनुभयो। साथै यस खुशीको अवसरमा विद्यार्थीहरूका माता पिता, अभिभावक तथा शिक्षकहरूलाई बधाई दिनुभयो। उहाँले असफल भएका विद्यार्थीहरूलाई पनि निराश नभई मेहनत जारी राख्ने सुझाव दिनुभयो। यसैगरी परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई राज्यका शिक्षा मन्त्री ब्रात्य बसु र विधानसभामा प्रतिपक्षी नेता शुभेन्दु अधिकारीले बधाई दिएका छन्। यता दार्जीलिङ तथा कालेबुङ जिल्लाका विभिन्न सरकारी तथा निजी विद्यालयहरूको परीक्षाफल सन्तोषजनक भएको थाहा लागेको छ भने प्रायजसो सबै विद्यालयका विद्यार्थीहरूले परीक्षा उत्तीर्ण गरेको बताइएको छ। यसपालि उत्तीर्ण प्रतिशतको मामिलामा पूर्व मेदिनीपुर पहिलो स्थानमा छ भने कालेबुङ दोस्रो स्थानमा अनि कलकत्ता तेस्रो र पश्चिम मेदिनीपुर चौथो स्थानमा छ। उल्लेखनीय छ, बोर्डले परीक्षा समाप्त भएको मात्र 70 दिनभित्रमा फलाफल जारी गरेको छ। आकाशवाणी खरसाङको साथ विश्व सुब्बाको यो विशेष रिपोर्ट।
आज घोषणा गरिएको माध्यमिक परीक्षाको नतिजाले हजारौं सफल विद्यार्थीको परिवारमा खुशी ल्यायो भने छोरीको उत्कृष्ट नतिजा आए पनि एक परिवार शोकमा डुबेको छ। यस्तै एक परिवार हो पश्चिम बर्धमान जिल्लाको आसानसोल स्थित उमारानी गोराई स्कूलमा अध्ययनरत स्वर्गीय थाबी मुखर्जीको परिवार, किनभने माध्यमिक परीक्षामा 674 अंक ल्याएर मेधा सूचीमा स्थान बनाएकी थाबी मुखर्जी अब यस संसारमा छैनन्। पश्चिम बर्धमान जिल्लाको आसानसोल स्थित उमारानी गोराई स्कूलमा अध्ययनरत थाबी मुखर्जीलाई गत अप्रेलमा जन्डिस भएको पत्ता लागेको थियो। थाबीको असामयिक मृत्युको 17 दिनपछि आएको यो परिणामले उनको परिवारमा शोकको लहर डुबेको छ।
कोलकाता सल्ट लेकको सेक्टर 5 मा रहेको एक केमिकल फ्याक्ट्रीको गोदाममा आज भीषण आगलागी भएको घटना प्रकाशमा आएको छ। आगलागी भएको खबर पाउनसाथ दमकलले घटनास्थलमा 12वटा दमकल वाहन पठाएको थियो। आगोको ज्वाला यति तीव्र थियो कि टाढा टाढाबाट आकाशमा कालो धुवाको मुस्लो उठिरहेको देखिन्थ्यो, जसले गर्दा त्यस क्षेत्रमा आतंक मचिएको थियो। दमकलका अधिकारीहरूले आगो निकै भीषण रहेको र त्यसलाई नियन्त्रण गर्ने प्रयास गरिरहेको बताएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार सुन्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा AIR news खरसाङलाई फलो गर्न सक्नुहुनेछ। 10 वर्षको लामो प्रतीक्षापछि पानीघट्टा चिया बगान आजदेखि सञ्चालनमा आएको छ भने चिया बगान खुल्दा श्रमिकहरूमा खुशीको वातावरण छाएको छ। सिलिगुड़ीबाट लगभग 32 किलोमिटर टाढा मिरिक ब्लकको फेदीमा पानीघट्टा चिया बगान अवस्थित छ र यो 1000 एकड़मा फैलिएको छ। 2015मा पानीघट्टा चिया बगान मजदूर र मालिकको अशान्तिका कारण बन्द भएको थियो। फलस्वरूप त्यहाँ कार्यरत 500 कामदारहरू बेरोजगार भएका थिए। कम्पनीका प्रतिनिधिहरू र प्रमुख ट्रेड युनियनहरूले 29 अप्रेलमा सिलिगुड़ीको श्रमिक भवनमा बगानको अधिग्रहण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसपछि आजदेखि नै पानीघट्टा चिया बगान खुलेको छ। चिया बगान खुलेपछि चिया श्रमिकहरूमा खुशीको लहर छाएको छ। गोप्य सूचनाको आधारमा दार्जीलिङ आबकारी विभागले छापामारी अभियान चलाएर हिज बेलुकी सिक्किम नम्बरको गाड़ीबाट सोम चिया बगान नजिकमा लगभग 15 लाख रूपियाँ बराबरको मादक पदार्थ जफत गरिएको जानकारी विभागले गराएको छ। उक्त छापामारी अभियानमा गाड़ी चालक भागेको थाहा लागेको छ। यसरी नै एक अर्को घटनामा हिजै खरसाङ नजिकबाट पनि 13 लाख मूल्य बराबरको मादक पदार्थ पक्राउ गरिएको छ। विभागीय अधिकारीले जानकारी गराएका छन्। उक्त पक्राउ गरिएको मादक पदार्थहरूको विषयमा थप छानबिन गरिने समेत बताएको छ। पहाड़को विभिन्न विद्यालयहरूमा स्वास्थ्य सुरक्षा अनि सेवा पुर्याउने अभियानमा आज जीटीए स्वास्थ्य विभागको तत्वाधानमा खरसाङ स्थित पुष्परानी उच्चतर माध्यमिक विद्यालय अनि तीनधारे माध्यमिक विद्यालयमा स्वास्थ्य जाँच शिविर आयोजना गरियो। पुष्परानी उच्चतर माध्यमिक विद्यालयमा आज सम्पन्न भएको स्वास्थ्य शिविरमा नानीहरूको साधारण जाँचदेखि एनेमियाको जाँच पनि गरियो भने 60 जना नानीहरूको हेमोग्लोबिन परीक्षण गरियो। आजको शिविर खरसाङ अस्पतालका डाक्टरहरू, नर्सहरू, खरसाङ नगरपालिकाका आशाकर्मीहरूद्वारा सञ्चालन गरिएको थियो। यसरी नै तीनधारे उच्चतर माध्यमिक पाठशालामा पनि तीनधारे प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरूले जाँच शिविर आयोजना गरेका थिए। Nepali Girls Social Service Centre, Diocese Centre, Gandhi Road, Darjeeling र राष्ट्रिय मुक्ति विद्यालय शिक्षा संस्थान एनआईओएसका प्रतिनिधिहरूको टोलीले दार्जीलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टलाई भेटी नेपाली विषयलाई उच्चतर माध्यमिक पाठ्यक्रममा समावेश गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि टोलीले राष्ट्रिय मुक्ति विद्यालय एनआईओएसमा नेपाली विषय नहुँदा यस क्षेत्रका विद्यार्थीहरूले भोग्नु परेको शिक्षात्मक समस्या र अन्यलता बारे सांसद विष्टलाई स्पष्ट रूपमा जानकारी गराएको थियो। भेटघाटका क्रममा सांसद विष्टले विषयको गम्भीरता बुझ्दै सकारात्मक चासो व्यक्त गरेका छन् र यस विषयमा सम्बन्धित निकायसँग समन्वय गरेर आवश्यक पहल गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। सांसदलाई भेट्ने टोलीमा संस्थानका कोअर्डिनेटर सुमन खालिङ, उर्मिला रुम्बा, ज्योतिदान गुरूङ, विमल खालिङ र पूरन राई सहभागी थिए। सप्तरंगी समूह दार्जीलिङबाट प्रकाशित एवं कमल रेग्मीद्वारा सम्पादित शरण प्रधान अनि अरूणा लामा अभिनन्दन ग्रन्थ अरूणिमाको लोकार्पण कार्यक्रम आगामी 4 मई आइतबारको दिन दार्जीलिङ स्थित गोर्खा रंगमञ्च भानु भवनमा हुने जानकारी सप्तरंगी समूह दार्जीलिङ आयोजक समितिले दिएको छ। नेपाली गीत संगीतको इतिहासमा विशिष्ट गायक, गायिका, गीतकार तथा संगीतकारहरूका महत्वपूर्ण योगदानलाई लिपिबद्ध गरी पुस्तक आकार दिनुपर्ने आवश्यकता अनुभव गरी एउटा महत्वपूर्ण पहल अघि बढाई सप्तरंगी समूह दार्जीलिङले प्रथमपल्ट एउटा पुस्तक अरूणिमा ग्रन्थ तयार गरी लोकार्पणको संघारमा आइपुगेको छ। उक्त ग्रन्थमा नेपाल अनि भारतका विभिन्न क्षेत्रहरूका नामुद लेखकहरूको रचनाहरू समावेश रहेको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केरलको तिरुवनन्तपुरम स्थित देशकै पहिलो अर्ध स्वचालित विझिन्जम अन्तर्राष्ट्रिय बन्दरगाहको उद्घाटन गर्नुभयो। पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डले माध्यमिक परीक्षाको परिणाम आज घोषणा गरेको छ। 10 वर्षको लामो प्रतीक्षापछि पानीघट्टा चिया बगान आजदेखि सञ्चालनमा आएको छ। आबकारी विभागले छापामारी अभियान चलाएर हिज बेलुकी दार्जीलिङ र खरसाङको भिन्न भिन्न स्थानबाट लाखौं रूपियाँको मादक पदार्थ जफत गरेको छ। र जीटीए स्वास्थ्य विभागको आयोजनामा खरसाङ स्थित पुष्परानी उच्चतर माध्यमिक विद्यालय अनि तीनधारे माध्यमिक विद्यालयमा स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो। 7:50 समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।